सुटुक्क इन्गेजमेन्ट गर्नुभयो कि?
होइन, इङ्गेजमेन्ट त सुटुक्कै हुन्छ नि।
हजुर।
हाँसो खपी खपी किन हाँसेको?
किन हाँस्यो भन्छ।
होइन, इङ्गेजमेन्ट त सुटुक्कै गर्ने कुरा हो होइन, बिहेमा हो सबैलाई बोलाउने। इङ्गेजमेन्ट भनेर जस्तो बैना मारे जस्तै त हो नि होइन र? तिमी मेरो भयो है भनेर एउटा प्रमिस गर्ने हो होइन, त्यति नै हो इङ्गेजमेन्ट। अब साँच्चै इङ्गेजमेन्टमा त फ्यामिली फ्यामिली त गर्ने, बिहेमा बोलाउन।
हो। जस्तो इन्गेजमेन्ट भयो नि त होइन, अब धेरैको चाहना छ अब बिहे चाहिँ कहिले खुवाउलिन् त भन्ने कि, यहाँ साथीहरू पनि जान रेडी छन् है।
हजुर। होइन, मैले अस्ति नै मुभीको प्रिमियरमा भनेको थिएँ, म बिहे गरेँ भने हजुरहरूलाई पक्कै पनि बोलाउँछु होइन।
बोलाउनु भयो।
त्यसको लागि मैले अझै धेरै काम गर्नु छ होइन, तत्काल चाहिँ मेरो बिहे हुँदैन।
जस्तो कुसुमजी, यो इन्गेजमेन्ट भनेको पनि एउटा बन्धन हो, बन्धन हो नि त होइन।
हजुर। हो।
अब तपाईँ कसैको भइसक्नु भएको छ, कसैले आँखा नलाउनु होला होइन। जस्तो के फरक हुँदो रहेछ कि इन्गेजमेन्ट भइसकेपछि चाहिँ तपाईँमा केही त्यस्तो परिवर्तन आएको छ?
म जस्तो थिएँ म त्यस्तै नै छु, ममा केही चेन्जेस आएको छैन। उहाँ आफ्नो काम गर्नुहुन्छ, म मेरो काम गर्छु होइन, अनि त्यही हो, त्यस्तो केही चेन्जेस आएको छैन। अलिकति हुन्छ नि, अँ मेरो नि यहाँ कोही छ, यस्तो भयो उस्तो भयो भन्ने कोही छ भने चाहिँ छुट्टै हुन्छ, अलिकति रेस्पोन्सिबल हुन्छ। उसलाई सोधेर गर्न भन्दा नि मैले यो गरेँ भने उसलाई नराम्रो पो लाग्ने हो कि भनेर आफै हुन्छ नि अवेर भइन्छ। इन वे त्यो त राम्रै कुरा हो नि होइन र?
हो।
त्यही हो।
आफूलाई केयर गर्ने कोही छ भन्ने त भयो नि होइन?
होइन, अब घरबाट धेरै टाढा थिएँ नि त म, अनि यहाँ नि कोही छ नि मेरो, अब घरको मम्मी बाबा हुनुहुन्छ होइन, अनि कहिलेकाहीँ कस्तो मिस भएको बेलामा हुन्छ नि, अँ मेरो यो नि मेरो फ्यामिली हो, मेरो फ्यामिली छ, म एक्लो छैन भन्ने चाहिँ हुन्छ।
हजुर।
धेरै यस्तो हुन्छ नि, एउटा आँट मिल्छ भनौँ न।
त्यो छोरी र
त्यो चाहिँ।